माघी सङ्क्रान्ति म जन्मे हुँ बाबु, त्यो मेरो नाउँ पऱ्यो लाहानु।
लाहानु किन पर्यो?
माघी सङ्क्रान्ति म जन्मे, एकदम राम्रो दिनमा हजुर, माघी सङ्क्रान्ति 1 गते।
अनि लाहानु नाम किन राखेको त?
अब लाहानको दिन जन्मे हजुर, राम्रो दिनमा। सबले हजुर बोङ्रा मासु खाए, मेरो मम्मीले हजुर मलाई प्याए। माघी 1 गतेमा जन्मे हुँ, बुधबार।
आज पनि बुधबार छ नि, आज बुधबार हो।
हजुर हजुर
के भन्न चाहनुहुन्छ?
हजुर
जीवन के रहेछ खासमा? यो जीवन छ नि मानव चोला, के जस्तो लाग्छ, के हो जस्तो लाग्छ?
हजुर हजुर हजुर। म त मर्ने जस्तो लाग्छ,
किन?
उमेर खसेको त थकाइ लाग्छ हेर्नुहोस्, सक्दैन बाबु कमाउन। अब पहिले जमानामा बाबु जौन खुट्टाले दाउराले हालिन्थ्यो, ऊ ठुँडा कानमा मेरो आएको हो। त्यसरी गेल त म भसा भस ट्र्याक्टरमा हालिदिन्थेँ। हेर्नु मेरो हातै हेर्नुहोस्, पट पट भाँचिने यस्तो यस्तो थोरै थिएँ म, मृग थिएँ हजुर।
कति वर्ष भयो काम गर्न थालेको?
म त सानैबाट हजुर मेरो बुवाले हजुर निचेर मलाई जग्गा सबै बेचिदियो, म नाङ्गो भइगएँ।
कति लग्नुहुन्छ दिनको मजुरी काम गरेको?
अब कट्ठाको हिसाबले हजुर सुरुमा त मान्छेले दियो 200 रुपियाँ कट्ठा। म 5 क्लासमा पढ्न पाएँ बाबु, मेरो दाइ मरिगयो, बढी पढ्ने थिएँ म। यस्तो काम कहाँ गर्ने थिएँ। जग्गा बाबु पहिले सुरुमा बहुत जग्गा थियो बाबु, 12 बिघा जग्गामा कहाँ उडिगयो, त्यहाँमाथि बड्डो भइगएँ हजुर। म अझ जवान हुने थिएँ म।
के थियो पहिला, कस्तो थियो पहिला जीवन आफ्नो? तपाईँको जीवन पहिला कस्तो थियो?
राम्रो थियो जिउ बुवा, यस्तै राम्रो जिउ थियो हेर्नु। तपाईँ बाजे कस्तो थिए, म उस्तै थिएँ हजुर। हेर्नु नसा निक्लिगयो, अब त केही छैन। मेरो बुवा 5 कट्ठा बचाइदिए पनि बहुत थियो हेर्नुहोस्। मेरो 5 कट्ठा तपाईँ थाहै होला मान्छे, म अस्थायी छु अझसम्म। मेरो 5 थाहै जग्गा मेरो मुढा मात्रै छ, सरकारले दिएको।
अनि के के काम गर्नुहुन्छ तपाईँ अहिले? कहाँ कहाँ कसको कसको घरमा के के काम गर्नुहुन्छ?
दाउरा च्यात्छु बाबु, आली बाँध्छु, कोदालो के भन्छ टोइलेट खनिदिन्छु, हो मसला फिटिदिन्छु, कोठामा माटो भरिदिन्छु।
मान्छेहरू काम गर्न बोलाउँछन्?
वा बिहानै बिहानै आएको थिएँ थापा सरको बुहारी। फेरि थापा सरबाट भन्नु लाग्थ्यो, दादा मेरो आली हालिदिएको नै यस्तै छ डल्लो।
कतिको मान्छेहरू आउँछन् बोलाउन काम गर्न?
तमान आउँछन् हेर्नुहोस्। तिल्काबाट राउटालाई बोलाएको छ दाउरा च्यात्न, बहनपुरबाट खड्कालाई बोलाएको छ दाउरा च्यात्न, देउपालाई बोलाएको छ दाउरा च्यात्न, माथि के भन्छ कोपुरेको छोरा त्यो बल्ले बुढा बोलाएको छ दाउरा च्यात्न।
ज्याला कसरी लग्नुहुन्छ?
हजुर
दिन ढ्याडी कसरी लग्नुहुन्छ काम गरेको?
700।
पहिला कति थियो सुरुमा तपाईँ काम गर्दा?
सुरुमा हजुर 5 रुपियाँ 3 रुपियाँ थियो। जिम्मेदारको भुँडेको जग्गा घर बनाउँदाखेरि 3 रुपियाँ थियो। लाउडेको घरमा हजुर काम धान काट्न आउँथ्यो, 5 रुपियाँ दिन्थे। अब हेर्नु 80मा काम गरेँ, 60मा काम गरेँ, 5मा काम गरेँ, 10मा काम गरेँ, 3मा काम गरेँ, 3 रुपियाँ हजुर एक दिनमा। त्यो पनि बहुत थियो हजुर। 20 आना 20 आनामा लक्स साबुन मिल्थ्यो, लक्स साबुन हजुर। हजुर 20 आनामा 1 रुपियाँ 4 आना।
कि पहिलाको दिनलाई कसरी सम्झिनुहुन्छ सम्झिँदाखेरि?
अब सम्झिन्छ बाबु, म यस्तो यति काम गरेँ, यस्तामा यति काम गरेँ, यति सालमा यति काम गरेँ, यति सालमा यति काम गरेँ। अब यो जमाना कस्तो भइगयो, पहिले मोबाइल थिएन हेर्नुहोस्, हुलाकमा पैसा हुलाकमा चिठी पठाउँथे। अब त तुरुन्तको तुरुन्त छ,
अहिले राम्रो कि पहिला राम्रो थियो?
आजकल राम्रो हो। तर हजुर यो जग्गा हजुर राखेनन्, जग्गा हजुर। तर 5 कट्ठामा पुगेछ, 2 कट्ठामा पुगेछ, न जग्गा नभए पनि मान्छे भातै खान्छन्। तर यस्तो बाबु आफ्नो घरमा खेती भएपछि, अनाज भएपछि, सबले पनि सम्पत्ति भएपछि बाबु पैसा दिन्छन्। हामी नङ्गा मान्छेले को दिन्छ पैसा?
हाम्रो घरकोले कतिको माया गर्नुहुन्थ्यो तपाईँलाई?
वा तपाईँ बुवालाई, तपाईँ बाजेलाई त एकदम पैन्ट मान्छे थियो। माझी मुखीबाट पनि दादा नबेच जग्गा, नबेच जग्गा, एउटै छ तेरो छोरो, भाँचिहाल्छ, न यो मरिहाल्छ। मेरो हजुर दुईवटा दिदी छन् होइन,
ए, हाम्रो बाजेले पनि तपाईँको बुवालाई भन्नुभएको हो नबेच्नुहोस् जग्गा भनेर?
नबे लाहानु बाँचिहाल्छ।
तपाईँ के बिरामी हुनुहुन्थ्यो र? बिरामी हुनुहुन्थ्यो
बिमारी कहाँ थियो, बहुत खतम थियो त्यो मान्छे। जुवा खेल्थ्यो हेर्नुहोस्, कौराहन थियो।
तपाईँको बुवा? ए, हाम्रो बाजेले तपाईँको बुवालाई सम्झाउनु भएको थियो त्यतिखेर, होइन?
हजुर हजुर,
याद छ तपाईँलाई?
याद छ त, किन नहुने। तपाईँ बाजे मर्दाखेरिमा मलाई म कतिचोटि भेट गर्न आएँ।
कसरी काम गर्न सक्नुभयो? यत्रो बुढो भइसक्नुभयो तपाईँ त, कपाल फुलिसक्यो, दाँत झरिसक्यो, तपाईँको उमेरको मान्छे त काम गर्न सक्दैनन् नि अहिले।
हजुर हेर्नु, जुङ्गा दाढी फुलेको, दाँत झरीको होइन। नै म सब मरिगए, सब मरिगए, मेरो सँगको मान्छे सब मरिगए। छुट्की टौला बचेको थियो, त्यो पनि अहिलेसम्म मरेको
तपाईँसँगको मान्छे गाउँमा छैनन्,
छैनन्। अब खालि तपाईँ बुवा छन्, थापा सर छन्,
पुरानो मान्छे,
पुरानो मान्छे हो, मेरो उमेरको।
अरू कोही हुनुहुन्न।
नै कोही छैन अब। त्यो भिउडेको हजुर आले बन्न त्यो सकेन, आले बन्न। सर्टकट आलेमा बिहान 2 बजे गयो हो, साँझ 5 बजे सिद्धिएको हो, त्यो चाहिँ सकेन।
काम गर्न अझ पनि सक्नुहुन्छ होइन? कस्तो लाग्छ त यो शरीरलाई देख्यो भने?
हेर्नु नि बिहानभरिमा यता आले, अब कति कट्ठा होला सोच्नु न, पुरा छिन्टे यसरी यसरी।
छोराहरू काम गर्नुहुन्न? छोराहरू
गर्छन् गर्छन् त म जस्तो सक्दैन।